मिस म्याडमहरू, यहाँहरूको विचारहरू म सुनिरहेको छु र म चाहिँ उपस्थित हुन पनि सकेको थिइनँ, धेरै भएर थियो। सर हजुर मेरो आवाज आइरहेछ?
हजुर हजुर, एकदम आइरहेछ।
हजुर हजुर सर, हजुर नमस्ते। फेरि पनि तारा सरलाई म सम्मान गर्न चाहन्छु, किनभने यो हाम्रो एउटा विश्वविद्यालयमा हामीलाई यसरी हरेक देश विदेशमा रहेर बस्नुभएको हाम्रो सर मिस म्याडमहरूलाई यसरी एउटै हाम्रो यो अहिलेको आधुनिक जमानामा भनौँ होइन, एउटा जुम मिटिङ गरेर हामीलाई एउटा विश्वविद्यालय जस्तो हामीले यसरी पढ्ने अथवा विश्वविद्यालयमा भर्ना भएर होइन, हाम्रो उमेर होइन, हाम्रो के अरे जात धर्म कुनै नभइकन हामी एउटा पढेको अथवा नपढेको कुनै पनि नभइकन हामीले एउटा हाम्रो एउटा स्मार्ट मोबाइलबाट चाहिँ हामीले यसरी हरेक डिएक्सनको प्रोडक्टहरू होइन, डिएक्सनको सिस्टमको बारेमा चाहिँ हामीले यसरी बोल्ने अवसर पाएका छौँ। फेरि पनि तारा सरलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र मेरो परिचयबाट म सुरु गर्छु। र मेरो नाम रिता घिमिरे र तारा सरले भनि नै सक्नुभयो र मेरो घर सङ्खुवासभा, हाल म केटिएममा छु। र अहिले चाहिँ म हजुरहरूसँग यसो जुम मिटिङमा आइरहेको छु र मैले मेरो अनुभव पनि हजुरहरूलाई सुनाउने छु। र मैले फेरि पनि सम्झिनै पर्छ म यो डिएक्सनमा आबद्ध कसरी भएँ भनेर हजुरहरूलाई म फेरि पनि मेरा केही शब्दहरू सुनाउने छु। र म डिएक्सनमा मैले सम्झिनै पर्छ, मेरो श्रीमान अहिले पनि मलेसियामा हुनुहुन्छ, उहाँले गर्दा होइन, उहाँले अहिले पनि मलेसियामा बसेर गरिरहनु भएको छ डिएक्सन। र मैले उहाँले गर्दाखेरि मैले पनि यो अवसर हजुरहरूसँग बोल्ने अवसर पाएको छु र हरेकचोटि मेरो अनुभवहरू सुनाउने मौका पनि दिइरहनु भएको छ तारा सरले। र मैले मेरो अनुभवहरू धेरै हजुरहरूलाई सुनाइरहेको छु। यो कस्तो सिस्टम होइन, यसरी एउटा श्रीमान विदेशमा चाहिँ एउटा काम गर्न कम्पनीमा जानुभएको होइन, तर उहाँले आफ्नो संस्था होइन यसरी मलाई पनि बोल्ने अवसर दिनुभएको छ र फेरि पनि मैले उहाँलाई सम्झिनै पर्छ, हृदयबाट सम्मान गर्नै पर्छ। यस्तो राम्रो प्लेटफर्म पाएका छौँ कि हामीले श्रीमानले विदेशमा रोजगारी गर्न जानुभएको श्रीमानले होइन आफूले खाएको फाइदा बताउँदाखेरि श्रीमतीले पनि यसरी एउटा चाहिँ सम्मान पाउँदै होइन यसरी बोल्न पाउने अवसर डिएक्सनभित्र पाइँदो रहेछ भन्ने चाहिँ मैले अहिले आएर अनुभव गरिरहेको छु। र हजुरहरूलाई पनि म यो रिक्वेस्ट गर्छु कि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ होला, देश विदेशमा हुनुहुन्छ सर मिस म्याडमहरू, सबै दुःखै गर्न, हामी नेपालीहरू दुःखै गर्न अर्काको देश जाने हो होइन, दुःख गर्ने हो, तर वास्तविक कुन बाटो हिँड्दा सही छ भनेर अब जस्तै तारा सरहरू पनि अब विदेशमा बसेर तारा सरले चाहिँ अब नाइट ड्युटी गरिरहनु भएको छ। नाइट ड्युटी गर्दै उहाँले यसरी हामीलाई एकै ठाउँमा ल्याएर हरेक ज्ञान गुणका कुराहरू सिकाइरहनु भएको छ। सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नै पर्छ। हामीले जहाँ बसेर पनि सङ्घर्ष गर्न पछि पऱ्यौँ भने सफलता हुँदैन। तर सफलता पाउनु हाम्रो बानी के छ भने अलिकति सङ्घर्ष गर्न डराउने, फलानाले यसो गर्यो होइन, बोल्न जानु अथवा बोल्यो त्यसले यसरी प्रोडक्ट बेच्यो भन्ने हामी त्यो कुरा गर्नेतिर लाग्छौँ। तर उसले गर्दा हुन्थ्यो भने मैले गर्दा नि हुन्छ भनेर हामीले चाहिँ अघि बढ्नुपर्छ। हामीले देखिरहेका छौँ हरेक लिडरहरू हाम्रो यहीँ नेपालमा पनि बसेर धेरै सरहरूले गरिरहनु भएको छ। विदेशमा बसेर हामीले अहिले त यो जुम मिटिङबाट प्रत्यक्ष धेरै सरहरूको अब धेरै सरहरूसँग चिनजान पनि थिएन, तर यो जुम मिटिङले गर्दा हामीलाई चिनिने अवसर अथवा चिनाउने अवसर पनि हामीले पाएका छौँ। र हामीले डिएक्सनको बारेमा बुझ्नै पर्ने अवस्था पनि छ अहिले आएर यो कोरोनाको अवस्थामा हैन। हामीले यसरी यति मजाले बसेर, म यहाँ नेपालमा बसेर सरहरू विदेशमा साउदी, मलेसिया, कतारबाट हैन, हरेक इन्डियाबाट बसेर पनि यसरी बोल्ने अवसर पाउनु भएको छ। यो डिएक्सनको माध्यमले गर्दा हामीले यसरी हजुरहरूसँग चिनजान गर्ने अवसर पाएका छौँ। र डिएक्सन प्रोडक्ट नै आफ्नो आफूभित्र यति स्मार्ट छ भन्ने कुरो हामीले अब आफूले खाएरै नै हो अरूलाई बताउन सक्ने र आफूले युज गरेपछि नै मात्रै अरूलाई बताउन नै सकिन्छ। अलिकति हाम्रो बानी के छ भने आफू नखाने हैन, आफू नखाने अनि राम्रो हुन्छ अरे भन्ने, अनि आफूले चाहिँ मैले 3-4 महिना अघि ल्याएर आरजिएल खाएको थिएँ, ल्याएको थिएँ भन्ने त्यो होइन। हामीले आफूलाई खाने, आफूले खाएको पाएको फाइदाहरूलाई बताउने हो हामीले। र कफी हामीले जुन अथवा कफी मात्रै हामीले खाएका छौँ र कफीको मात्रै बताउनु पर्छ, हामीले जुन जानेको छ त्यहीको मात्रै बताउनु पर्छ, अथवा जानेको छैन भने आफूभन्दा जान्ने मान्छेहरूसँग सिक्ने अवसर पाएका छौँ। यसरी जुम मिटिङबाट आफूले हरेक सर मिस म्याडमहरूले हामीलाई धेरै कुराहरू, धेरै मैले पनि यसरी हजुरहरू सामु आएर बोल्ने अवसर पाएको थिएन। अहिले आएर चाहिँ यसरी यही लकडाउनमै चाहिँ हजुरहरूसँग आएर यसरी बोल्ने चिनजान गर्ने अवसर यो डिएक्सन सिस्टमले नै हो। हजुरहरूसँग यसरी बोल्ने अवसर पाएको पनि मैले, अथवा यो डिएक्सनमा मेरो श्रीमान हुन्न थियो भने मैले यो अवसर पाउने पनि थिइनँ होला। तर म फेरि पनि मैले यो डिएक्सनलाई मैले यति सम्मान गर्छु कि मैले डिएक्सनको प्रोडक्ट मैले यति खाएर मैले यति फाइदा पाएको छु कि म एउटा चाहिँ ग्यास्ट्रिक अल्सरको बिरामी मान्छे हैन, मैले दशौं वर्ष चाहिँ हस्पिटलबाट हरेक औषधिहरू खाइरहेको मान्छे, मैले मेडिकल गएर हरेक हस्पिटल मैले काठमाडौँका लगायत विराटनगर मेरो पूर्व घर भएकोले मैले विराटनगरको हस्पिटलहरू पनि धेरै धाएको, एउटा ग्यास्ट्रिक अल्सर भएर म धेरै पीडित थिएँ। जबकि मैले यो डिएक्सन पाएर मैले अहिले नयाँ जीवन पाएको छु। लगभग 3 वर्ष भयो मैले अहिले कुनै पनि हस्पिटलको औषधि मैले अहिले खाएको छुइनँ। म जति खान्छु कि डिएक्सनको प्रोडक्ट खान्छु, म आरजिएल खान्छु, स्पाइरुलिना खान्छु, मोरेन्जी खान्छु हैन, कोडिपाइन खान्छु। लकडाउनमा पनि मैले अहिले पनि लकडाउन अब हाम्रो नेपालमा त अब विदेशमा जस्तो अनलाइनबाट मगाउने सिस्टम छैन, हाम्रो स्टोपिस नै जानुपर्ने अवस्था छ, स्टोपिसमै गएर ल्याउनु पर्छ। हुन त अहिले भर्खर भर्खर अब अनलाइनबाट पनि हुँदैछ नेपालमा। त्यो टाइममा पनि मैले अफिसमा गएर पनि कफी आफूले पनि खाएँ र हरेक साथीहरूलाई पनि उहाँहरूले मलाई यस्तो चाहियो म्याडम, मलाई यो चाहियो भनेर उहाँहरूले माग्दाखेरि मैले अफिसमा कसरी हुन्छ गएर ल्याएर साथीहरूलाई दिएर होइन, किनभने पहिला मैले खाएको कुरा त हरेक साथीहरूले देखिरहनु भएको छ। म चाहिँ एउटा ग्यास्ट्रिक अल्सर बिग्रिएर चाहिँ लास्ट स्टेजमा पुगिसकेको मान्छे होइन, मैले खाएँ र म अहिले यहाँसम्म आएको, मैले कुनै पनि मेडिसिनहरू अहिले खाएको छुइनँ। त्यो भएकाले उहाँहरूले देख्नु भएको छ र कति साथीहरूले यो प्रोडक्ट खाएर पनि उहाँहरूले पनि धेरै फाइदा लिनुभएको छ। त्यो भएकाले उहाँहरूले विश्वास गर्नुहुन्छ। र म सबलाई लिडरहरूलाई अथवा हाम्रो भर्खर भर्खर अब जोइन हुनुभएको हाम्रो डिस्ट्रिब्युटरहरूलाई हामीले सम्झाउनै पर्छ उहाँहरूलाई हुन्छ। हिजो पनि मैले करिश्मा हाम्रो म्यामले भन्दै हुन्थ्यो, मलाई कुनै समस्या थिएन तर मैले यो प्रोडक्ट खाएपछि मलाई अहिले यस्तो भयो भनेर मैले हिजो पनि एकछिन सुनिरहेको थिएँ। हुन्छ, हामीलाई कुनै समस्या देखिगएको छैन भने पनि त्यो प्रोडक्ट खाएपछि हामीलाई अलिकति कसैलाई रिङ्गाटा चल्ने, कसैलाई डाइरिया हुने होइन, त्यस्ता समस्याहरू आउँछन्। तर त्यतिखेर हामीले यति खुसी हुनुपर्छ कि मैले यो संसारको सबभन्दा उत्तम खाना खाएको छु, मैले अर्ग्यानिक खाना खाएको छु, गानोदरमा खाएको छु, मैले मेरो अब सबै समस्याहरू हल भएर जाँदैछ भनेर उहाँले चाहिँ अलिकति हौसला लिनुपर्छ। त्यो भएकाले हामीले आत्तिनु हुँदैन। जबकि हामीलाई अलिकति प्रोडक्टहरू खाएर अलिकति केही हलचल भयो, अलिकति समस्या भयो, रिङ्गाटा लाग्ने, कसैलाई पेट दुख्ने, कसैलाई बान्ता हुने, मलाई पनि पहिला सुरुमा बान्ता हुन्थ्यो, डाइरिया भयो, एकचोटि पेट पोलेर निकै समस्या भयो। त्यतिखेर मैले श्रीमानलाई फोन गरेर मैले सुनाएँ, यस्तो यस्तो भयो भनेपछि हाँस्नुहुन्थ्यो उहाँ चाहिँ। म भन्थेँ कि मलाई चाहिँ यति कुरा भएर तपाईँ चाहिँ हाँस्नुहुन्छ भनेर। अनि उहाँ चाहिँ भन्नुहुन्थ्यो बल्ल भेटो अब ठिक हुन्छ भन्नुहुन्थ्यो। त्यही हो, तपाईँले पनि खुसी भएर हाँसेर मलाई प्रोडक्टले काम गर्दैछ, यो प्रोडक्टले मलाई विश्वास छ, मलाई काम गरेको छ, अब म स्वस्थ हुँदैछु भनेर हजुरहरूले खुसी हुनुपर्छ त्यतिखेर चाहिँ। र कति पनि आत्तिनु हुँदैन। हामीले प्रोडक्टहरू खाँदाखेरि हामीलाई त्यस्तो हलचल भयो, कसै कसैलाई अब प्रोडक्ट कफी नै मात्रै युज गर्नेहरूलाई पनि हल्का ग्यास्ट्रिकहरू भएको मान्छेहरूलाई चाहिँ अलिकति टाउको दुख्ने, कसैलाई अलिक डाइरिया भयो जस्तो हुने। अस्ति यहाँ एकजना मैले हाम्रो साथीलाई पनि मैले खुवाएको थियो, अनि उहाँले मलाई ग्यास्ट्रिक छ भन्नुहुन्थ्यो, अनि यो कफीहरू खाँदै गर्नुहोस्, अनि तपाईँलाई खाँदै गएपछि अरू प्रोडक्टहरू पनि समय चाहियो भने अफिसमा गएर हामी कन्ट्याक्ट गर्नुपर्छ, ल्याउनुपर्छ भने। तर उहाँले कफी नै खाँदै जाँदाखेरि उहाँले भन्नुभयो मलाई अलिकति यस्तो भयो बहिनी, यता भयो भन्नुहुन्थ्यो। नआत्तिनु दिदी, केही हुँदैन, ठिक हुन्छ भने मैले। त्यसपछिबाट उहाँले लगभग 2-3 महिना कफी खाए, 3 महिनापछि चाहिँ मलाई अहिले चाहिँ ठिक भयो तपाईँले त्यसो भन्नुहुन्थ्यो। त्यतिखेर हामीले अलिकति प्रोडक्ट खाने हाम्रो साथीहरूलाई होइन, हाम्रो अफलाइनहरूलाई हामीले हरेक प्रोडक्ट लगेर दिने, 1 महिना प्रोडक्ट लगेर दिने, अनि त्यसपछिबाट मेम्बर बनिसक्नुहुन्छ उहाँहरू। अनि पछि हामीले खोजी नगर्ने त्यो होइन, हामीले हाम्रो डिस्ट्रिब्युटरलाई हामीले नियमित खोज्नुपर्छ। हजुरहरू के गर्दै हुनुहुन्छ, कफी पिउनु भयो भएन, टुथपेस्ट युज गर्नु भएको छैन, छ कि छैन, साबुनहरू के छ, आरजिएल के छ, हजुरलाई कस्तो छ, त्यस्तो समस्या भयो भने हजुर नआत्तिनु होला होइन। हरेक कुरा नजिकको छेउमा अथवा आफूले कल गर्दाखेरि उहाँको फुर्सद छ, बुझाउन सक्ने को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको अभिभावकसम्म उहाँहरूले चाहिँ हामीलाई सम्मान गर्नुहुन्छ कि मलाई यो स्थानमा ल्याइदिनु भयो होइन, यो प्रोडक्ट खाना दिएर मैले यस्तो पाएँ, नयाँ जीवन पाएँ होइन भनेर उहाँहरूले त्यतिखेर अलिकति लु तपाईँले यो प्रोडक्ट दिनुभयो, मेरो यस्तो समस्या थियो, यो हल भयो भन्दाखेरि त्यतिखेर अर्कै गौरव हुन्छ हाम्रो मन कि आहा जे होस् मैले यति भनिरहेथेँ भनेर हामी गर्छौँ। हाम्रो मै पनि पहिला पहिला के थियो भने भन्न कसैलाई पनि मन लाग्दैन थियो मलाई। सरले भन्नुहुन्थ्यो यस्तो भन्नुपर्छ यताउता भन्नुहुन्थ्यो, तर अलिकति बोल्ने मलाई खाएर स्वास्थ्य भएको पनि थाहा थियो, तर पनि म चाहिँ बोल्न अलिकति पछि पर्थेँ। तर अहिले वास्तविक यसो बुझ्दै जाँदा र हरेक ठाउँमा हामीले बिजनेस गर्ने हो, नेटवर्क बिजनेस गर्ने हो भने हामीले अलिकति बोल्नु पनि आवश्यकतै रहेछ होइन। किनभने कसै कसैलाई चाहिँ त्यो प्रोडक्टहरू नपाएर कहाँ पाइन्थ्यो भनेर कोही कोही आत्तिरहनु भएको पनि हुँदो रहेछ। अनि उहाँहरूलाई चाहिँ यहाँ हामीसँग यस्तो छ अथवा हाम्रो अफिसमा यसरी पाइन्छ भनेर बुझाइदिँदा पनि उहाँहरूले पनि केही सहायता पाउनु हुँदो रहेछ। होला दुई चारजनाले नसुन्नु होला, तर दुई चारजनाले त पक्कै हाम्रा कुरा सुन्नुहुन्छ, किनभने हामीले पनि आफूले खाएको फाइदा होइन, मैले पाएको स्वास्थ्य जीवन आफूले बताउन सक्नु पर्यो कि हिजो म त्यो पीडामा परेर ग्यास्ट्रिक अल्सर भएर आज आइया यता दुःख उता दुःख यस्तो भयो भनेर म छटपटिएको बेला होइन, त्यो पनि सम्झिनुपर्छ। त्यस्तो धेरै छटपटिएर बस्नुभएको हाम्रो साथीहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि छटपटिराखेका ठाउँमा हामीले मलम लाउन सिक्नुपर्ने रहेछ भनेर चाहिँ म अहिले धेरै नै यो अनुभवहरू, यो जुम मिटिङ पाइकन त मैले धेरै नै अनुभव पाइ नै राखेको छु। यसमा यति कुराहरू सिक्ने अवसर पाएको छु कि यो एउटा स्कुलमा होइन, हामीले स्कुल पढ्दाखेरि पनि यति ज्ञान गुणका कुरा सुनेको थिएन कि अथवा त्यतिखेर दिमागले काम नगरेको हो कि होइन, अथवा यो डिएक्सनको प्रोडक्ट खाएर चाहिँ अलिकति हाम्रो माइन्ड परिवर्तन भएको हो कि होइन, त्यो चाहिँ अब के हो, यो डिएक्सनले नै हो कि भन्ने पनि लाग्छ। अलिकति हाम्रो माइन्ड पनि अलिक सफा गरिदिएछ कि यो डिएक्सनको प्रोडक्टले भने जस्तो पनि लाग्छ मलाई अहिले आएर चाहिँ। र आफूले राम्रो खाना खाइन्छ भने अरूलाई पनि राम्रो खानाको बारेमा हामीले बताउन पर्ने नै रहेछ भन्ने मलाई लागिरहेको छ। र म अहिले हरेक टाइम पनि प्रायः म आफूले खाएको प्रोडक्टको बारेमा होइन, उहाँहरूले कुन प्रोडक्टको बारे यस्तो प्रोडक्ट खाँदा अथवा यस्तो समस्या थियो भने यो प्रोडक्ट खाँदा कस्तो हुन्छ भन्नुभयो भने मैले जानेको कुराहरू हजुरहरूलाई बताइ नै राखेको छु। अब धेरै हुनुहुन्छ यहाँ पनि हाम्रो साथीहरू, हाम्रो अथवा हाम्रो डिएक्सन परिवारको भनौँ न, हाम्रो डिएक्सन परिवारको धेरै साथीहरू हुनुहुन्छ। अब उहाँहरूले के छ यस्तो प्रोडक्टहरू भन्नुहुन्छ अनि हामी सबै सरहरूले बोलेको कुरा सबै चाहिँ यति हाम्रो जीवनमा चाहिँ लागु हुने खालको बोलिरहनु भएको छ कि अघि हाम्रो प्रमोद सरले पनि धेरै कुराहरू गरेर जानुभएको, उहाँको हिजो पनि मैले प्रोग्राम धेरै सुने होइन, आज पनि अघि एकछिन सुने, म एकछिन बिजी पनि भएँ, अरू नै यही डिएक्सनकै प्रोग्रामतिरै म बिजी भएँ। यसरी हामीले हरेक साथीहरूले हामीले यसरी हामी सिक्नै पर्छ, हरेक कुरा सिक्नै पर्छ, हामीले अध्ययन गर्नै पर्छ। हामीले जुम मिटिङमा गएर हुन्छ कि आफ्नो किताबहरू पढेर हुन्छ कि नमस्ते, good morning Taranath sir.
Okay, thank you very much. हाम्रो भर्खरै बोल्दै हुनुहुन्थ्यो रिता म्याडमले, र तारानाथ सर अहिले चाहिँ हुनुहुन्न यहाँ होइन, मैले रिप्लेसमेन्टमा केही पोस्ट दिएको छु र हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर सर, हजुर हजुर
उहाँले एउटा पारिवारिक एउटा मामिलामा चाहे तपाईँले आफ्नो एउटा व्यक्तिगत हिसाबले जुन डिएक्सन कम्पनीको प्रडक्ट युज गर्नुपर्छ, खानुपर्छ, सिक्नुपर्छ भन्ने कुराको बारेमा धेरै राम्रो जानकारी दिएर गइसक्नु भएको छ होइन।
हजुर thank you sir.
हामीले हरेक Product खान्छौँ, हामीले एउटा हाम्रो शरीरको हेल्थको लागि नै हो भन्ने कुरा हामीले बुझेका छौँ र हामीले त्यसलाई सेयर गर्न पनि जरुरी छ।
हजुर सर,
हजुरले जसरी सेयर गर्नुभयो यो एउटा एकदम राम्रो पाटो हो। एउटा तपाईँले जसरी खानुभयो त्यसले तपाईँलाई राम्रो भएको छ भन्ने कुरा अरू यहाँ सर मिस म्याडमहरूलाई पनि एउटा उहाँको मनमा पनि यो प्रोडक्टले यसरी काम गर्दो रहेछ, राम्रो हुँदो रहेछ भन्ने कुरा उहाँहरूलाई विश्वास लाग्छ होइन।
हजुर।
त्यसैले हामीले टेस्टिमनी पनि हामीले गर्न एकदम राम्रो हुन्छ जानेसम्म होइन। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र पुनः कार्य।